म माथि कञ्चनजङ्घा र भक्तपुर यात्रा सकेर गाउँमा ठ्याक्कै आएँ। त्यही दिन बेलुका बसियो 1 बजीसम्म। त्यहाँको युवा साथीहरू, त्यहाँको जनप्रतिनिधि साथीहरूसँग कुरा गर्दाखेरि एउटा केही गर्नुपर्छ भन्ने खालको कुरा आयो। त्यो आएपछि भोलिपल्ट बस्ने भनेर छलफल हुँदाखेरि माथि हामी तुम्बुङ सन्तोष नेमाको घरमा बस्यो। त्यो छलफल गर्दै गर्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ हामीले फाइनल गर्यौँ। एउटा हाम्रो नजिकमा रहेको नामसामी केसामीको मिथक कथा आख्यानहरू जो छ, मुन्धुम छ, त्यो चाहिँ ओझेलमा पार्नु, ओझेलमा पर्दै गयो, हाम्रो पनि कारण छ।
अन्त्यमा त्यही जोडिन्छ क्या।
अझै त्यसलाई ओझेलमा पार्दै पार्दै अहिले त्यो नामसामी केसामीको यथार्थ कथाहरू चाहिँ ताप्लेजुङतिर लग्यो, नामसामीतिर सार्ने अभिप्रायहरू भइरहेछ। यो आक्रमणलाई चाहिँ हामीले अलिकति चाहिँ आक्रमणलाई चाहिँ हामीले त्यो सम्बन्धीको अब ज्ञान होइन, त्यहाँ सम्बन्धीको चाहिँ त्यो मिथकहरू खोज्नु अलिकति जरुर पनि लाग्यो र त्यो सँगसँगै संरक्षण, सम्वर्धन, प्रबन्धन गर्नु पनि जरुर देखियो।
काका, यो सत्य बोल्नुभयो, सत्य बोल्नुभयो। उहाँको भिडियो राम्रै गर्नु होला। विशेष गरी चाहिँ तपाईँले सुन्नुपर्छ यो तपाईँले सुन्नुपर्छ। मैले त्यो बेला यो गरेर आएँ क्या त्यहाँ।
योभन्दा अगाडि कोसिसहरू भएका थिए, त्यो कोसिसहरूको एउटा समीक्षा पाटोमा होला, तर हामी त्यो समीक्षालाई आधार मान्दै अलिक नयाँ तरिकाले जाउँ भनेर एउटा अध्यायलाई संरक्षण, सम्वर्धन, प्रबन्धन गर्ने, प्रचार प्रचार गर्ने भन्ने हेतुले एउटा चाहिँ अब कार्यक्रम राख्ने। त्यो कार्यक्रम चाहिँ चैतको 20 देखि या 15 देखि, सम्भवतः अहिले नेपाली क्यालेन्डर अनुसार चाहिँ चैते दसैँको भेगमा चाहिँ एक हप्ता 10 दिन लगाउने, त्यो पुराना हाम्रो चाहिँ के अरे उसलाई नै रिभाइभ गर्ने।
महोत्सव
त्यतिखेर चेलीबेटी आउने, देशी विदेशीहरूले त्यतिखेर छुट्टी मिलाएर आउने होइन, अनि बस्ने, त्यो कार्यक्रममा खेलकुदको विकास गर्ने, खेलकुद कार्यक्रमहरू आयोजना गर्ने, सांस्कृतिक कार्यक्रम आयोजना गर्ने, विशेष चाहिँ मुन्धुमी कार्यक्रमहरू आयोजना गर्ने, मुन्धुमी कार्यक्रमहरू आयोजना गर्ने भनेर चाहिँ एउटा छलफल गरियो।
वीरेन्द्र सारामा हुन्छ। बाटो नै जोडौँ न, बाटो नै जोडौँ न।
हामीले नामसामी केसामीमा त्यसको महोत्सव अथवा त्यसको भेला, त्यसको आयोजना गर्दाखेरि एउटा मेला जस्तै पर्व जस्तै लगाउने, अनि त्यसमा चाहिँ एक दिन चाहिँ हामी चाहिँ तल त्यसको अनुष्ठान कार्यहरू गर्छौँ तल उसमा,
हा हापे वाला ल वा भे।
त्यसको लागि बाटोघाटो बनाउने कुराहरू पनि आयो त्यहाँ। त्यो सँगसँगै माथि ग्राउन्डमा चाहिँ पूर्वाधार विकासको लागि चाहिँ 9 साइजको गेमहरू खेल्ने निरीक्षण पनि गर्यौँ, त्यसको लागि पनि बनाउनु पर्दो रहेछ भन्ने कुराहरू हेऱ्यौँ।
स्कुल मुनितिर हो
एक सरको लगभग यो मनोविज्ञान यो खालको चाहिँ सबै छलफलहरू चाहिँ भयो। त्यहाँ मोतीराज भतिज पनि हुनुहुन्थ्यो क्या, सबैभन्दा बढी कुरो उठाउने लालदो र मोतीराज। हाम्रो पालामहरू सिद्धियो, हाम्रो मिथकहरू सिद्धियो, हाम्रो हातपारीहरू सिद्धियो, खोइ यो कुराहरूमा गएर अनि उहाँले जोड उठाउनु भयो। खुसी लाग्यो, यति धेरै समय पछाडि त्यस्तो खालको इन्ट्याक्ट लगभग कमै भएको थियो। त्यो कुरा चाहिँ हाम्रो सप्लिङ चाहिँ हाम्रो ठाउँ भनेको ब्याकबोन भनेको चिलिङदिन चौतारी हो। कमसेकम त्यो समयमा हाम्रो सबै,
त्यो चिलिङदिन चौतारी त नि
अहिले त हाम्रो त मेरुदण्ड पो भएको छ त।
अब
अनि त्योलाई त्यो ग्राउन्डलाई, स्कुलको ग्राउन्डलाई पनि अहिलेसम्म उद्घाटन भएको छैन अरे। राज्यले लगभग लगभग 50-60 लाख खर्च गरिसकेको छ, त्यसलाई पनि गर्ने। अनि त्यसको लागि चाहिँ अब फुटबल खेलाउने, भलिबल खेलाउने, त्यसमा चेस गेमहरू खेलाउने, सानो एउटा मिली मेला पनि लाउने अब भन्ने कन्सेप्टमा चाहिँ एक खालको समृद्ध वर्गहरू त्यहाँ अब हाम्रो गाउँपालिकाको उपाध्यक्ष हाम्रो ठाकुर सिंह नेम्बाङ भयो, पहिलाको नरप्रसाद नेम्बाङ भयो, अनि हाम्रो लालध्वज नेम्बाङ भयो, अनि लगायत हाम्रो तुम्याङ नेम्बाङ, अनि के अरे हाम्रो विदेशबाट आउने बेल्जियमबाट आउने रबिन नेम्बाङ, रबिन राई पनि सहभागी हुनुहुन्थ्यो। सबै हामी लगभग सहभागी भएको थियौँ। अघिल्लोचोटि छलफल भयो, दिउँसो पनि छलफल भयो। यो कामहरू कुरोहरू गरेर जाने विभिन्न त्यसमा संस्थामा आबद्धहरू छन्। फेरि अरू पनि नामसामी केलाङ समूह पनि छ अरे, हाम्रो एक दुईवटा संस्थाहरू पनि छ अरे, अब स्कुल पनि पार्टिसिपेन्ट छ होइन। अनि त्यसरी गरेर त्यसलाई एज ए होल चिलिङदिनको रूपमा चाहिँ एउटा चाहिँ ठुलो बृहत गर्ने, त्यो हामीले साझा बनाउने, साझा रूपमा बनाएर अगाडि बढ्ने भन्ने खालको एउटा छलफल र कुराहरू भएको छ। अब आउँदो दिनमा मूर्त हुन्छ यो कुरा चाहिँ। फेरि चिलिङदिन चौतारी चाहिँ ठ्याक्कै त्यसको एउटा सेकेन्ड स्टेक होल्डर हो, किनभने त्यहीँ बसोबास गर्नेहरू चाहिँ सबै यतातिर रहेका छन्।
चिलिङदिन चौतारी त त्यहाँ त ल झन्डै झन्डै आयोजक पनि हुनसक्छ, आयोजक पनि हुनसक्छ, जयको भनौँ न, त्यहाँ आयोजक पनि हुनसक्छ।
सेकेन्ड चिलिङदिन चौतारी भनेको चाहिँ अहिले चाहिँ डिफेन्सिभ हो। अहिले चिलिङदिन चौतारी भनेको चाहिँ चिलिङदिन चौतारीको चाहिँ संस्थाहरू र उसको गतिविधिहरू चाहिँ यस्तो राम्रो भइरहेछ। संस्थागत सामूहिकता, सहभागिता, त्यहाँ चेलीबेटीहरू पनि सहभागिता, भानाभान्जा पनि सहभागिता, भूगोललाई पनि सहभागिता। यहाँ कुनै फेरि ऊ छैन, यहाँ जातिपाती पनि छैन। चिलिङदिन चौतारी भनेको एउटा भूगोलले त्यहाँ क्याप्चर गर्छ। त्यो जो जोसुकैको इतिहास होस्, आफ्नो इतिहास ऐतिहासिकता दाबी गर्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ विशेष चिलिङदिन चौतारीका प्रबुद्ध वर्ग नेतृत्वहरूलाई पनि हामीले सेयर गर्नुलाई हामी आएको। विशेष शुभ दीपावलीमा चाहिँ हामी सबै चिलिमजुङ चौतारीको सदस्यहरूलाई चाहिँ शुभकामना छ है भन्नु कुरालाई चाहिँ हामी सेयर गर्नु आएको है।
अब तपाईँको सक्यो, अब एकछिन, अब तपाईँको सक्यो नि।
लो भतिजा, ल।
पनि भने हाम्रो दलसर भाइ पराक्षाले पनि भने लौ न कमसेकम त्यहाँ केही अरू गर्नु नसके पनि त्यहाँ यसो चाहिँ अब एउटा बाटो त्यो सिँढी बनाऊ, अनि त्यसपछि भक्तजनहरू आएर यसो ऊ चाहिँ बनाउँ न, अरू अहिले नसके पनि त्यति चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने भन्यो।
बङ्गला
त्यो भनेको फेरि दलसर भाइले चाहिँ के भन्यो भने यो होइन डिपिआर भइसकेको छ, परदेशबाट हुन्छ दाइ भनेर मलाई भन्नुभयो।
मन्दिर त्यहाँ साह्रै राम्रो बनाउँदा त साह्रै राम्रो हुने नि त्यहाँ।
अनि पछि पछि त्यो पनि त्यतिकै हराउँदै गयो। अनि दर्ता छ होइन, तर त खास तल उसमा चाहिँ कसैले पनि ध्यान दिएको देखिँदैन, माथि माथि माथि।
उसमा पनि हिन्याङमा पनि योङयाङ योङयाङ मात्रै लेख्छ कि होइन, हाङ लेख्नु मुन्डुङ नै चुमुन्डामा होइन। अनि सबै उता थरथरतिरकाहरूसँग